अरू त मलाई केही आश होइन। त्यहाँबाट एकदमै पैसा धुमधाम कमाएर ठुलो बनाउला होइन, काठमाडौँमा घर घडेरी जोडाउला भन्ने त मसँग केही पनि आश होइन।
व्यवसायतिर आउँ, पेसातिर आउँ। ठ्याक्कै अहिले के चलिरहेछ जिन्दगीमा, के भइरहेछ?
म चाहिँ अब लाइभ दोहोरी त छँदैछ, अफिसियल गीतहरू पनि अब प्राय भइरहेछ होइन, कन्टिन्यू नै छ, गीतहरू पनि बजारमा आइरहेछन्। अनि लाइभ दोहोरी स्टुडियोहरू पनि जोइन गरिरहेछ होइन। भन्दाखेरि हो खत्रै यस्तो भएछ उस्तो भएछ चाहिँ नभन्नु होला। एउटा के हुन्छ नि, सबै कुराहरूबाट चाहिँ अनुभव बटुल्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो, अब अनुभव चाहिँ बटुल्दैछु सानो सानो व्यवसायबाट, त्यही हो। एउटा रात्रिकालीन व्यवसाय दोहोरी पनि धेरैलाई थाहा भइसकेको छ। गङ्गोबु बस पार्क बिजी मलको ठ्याक्कै अगाडि जुनतारा दोहोरीमा चाहिँ धेरै भएको छैन, एक महिना जति भयो। अनुभव चाहिँ बटुलौँ भनेर मैले चाहिँ दोहोरीमा कहिले पनि काम गरेको छैन। दोहोरी चाहिँ मलाई के लाग्छ भने एउटा कलाकारको मन्दिर अनि विद्यालय स्कुल हो, एउटा गीत सङ्गीत सिक्ने स्कुल भएको कारणले म जोइन मात्र भएको। हाम्रा अनुज भाइ बहिनीहरू धेरै हुनुहुन्छ, अनि म गीत सङ्गीतमा केही गर्छु भनेर अगाडि बढ्न खोजेका भाइ बहिनीहरूको लागि चाहिँ मात्रै एउटा विद्यालय खोलिएको छ भनौँ न।
नै यो के नयाँ हो कि अथवा अलरेडी थियो पहिले?
होइन, पहिला अलरेडी धेरै पुरानो नै हो। जुनतारा दोहोरी भनेको चाहिँ धेरै पुरानो हो। अहिले म जोइन भएको हाम्रो टिम नयाँ टिम छ। मैले एकमुष्टमा यहाँबाट सम्झिन चाहेँ हाम्रो राम तामाङ सर, अनि दावा गुरुङ दाई, अनि लक्ष्मण लामा दाई, अनि भरत दाई, महादेव दाई हुनुहुन्छ। हामी
जस्तो अहिले कति बजीसम्म खोल्न दिन्छ खास दोहोरीहरू?
2 बजीसम्म
बिहान 2 बजीसम्म?
राति, बिहान नै भनौँ है, 12 बजे पछाडि चाहिँ हो, राति 2 बजीसम्म खोल्न दिन्छ त्यहाँ चाहिँ।
बिहानै 2 बजे त।
जस मैले पनि अब अरू त मलाई केही आश होइन, त्यहाँबाट एकदमै पैसा धुमधाम कमाएर ठुलो बनाउला होइन, काठमाडौँमा घर घडेरी जोडाउला भन्ने त मसँग केही पनि आश होइन। मलाई अनुभव बटुल्न मन लागेको। म फेरि यो अनुभव बटुल्नेमा चाहिँ अगाडि नै छु। हरेक चिजहरूबाट चाहिँ मलाई अनुभव बटुल्न मन लाग्छ क्या, किनभने रात्रिकालीन कामहरू गरिरहेका भाइ बहिनीहरू, दिदीहरू, दाईहरू धेरै हुनुहुन्छ नि त। कस्तो हुँदो रहेछ र के हुँदो रहेछ र भनेर चाहिँ धेरै प्रश्नहरू आफैले आफैलाई गरिरहेको थिएँ कि। अब मैले नै मलाई त थाहा छैन यो विषयमा भनेर भन्नुभन्दा मैले पनि थोरै अनुभव बटुलेको छु भन्नुमा धेरै फरक पर्छ। मलाई पनि उहाँहरू जस्तो अनुभव बटुल्न मन लागेर चाहिँ बटुल्न खोजेको मात्रै हो।
जस्तो अहिले त्यहाँ आज आइरहने जाइरहने मात्रै भइरहेछ कि त्यो गाउने पनि भइरहेछ हजुरको? के कति कति टाइम दिइरहनु भएको छ?
गाउने पनि गर्छु होइन, गाउने पनि गर्छु। सकेसम्म चाहिँ मैले त्यहाँको भाइ बहिनीहरूसँग एकदमै क्लोज हुनलाई कि क्लोज हुनलाई अनि भाइ बहिनीहरूसँग भाइ बहिनीहरू जस्तै बन्नको लागि चाहिँ मलाई त्यहाँको म साउनी हो, म यहाँको ओनर हो भनेर चिन्नु छैन। म पनि त्यहाँको एउटा स्टाफै हो, म एउटा स्टाफै तरिकाले बस्न चाहन्छु। त्यहाँको भाइ बहिनीहरू जति हुनुहुन्छ नि त्यस्तै भाइ बहिनीहरू जस्तै बन्नको लागि चाहिँ म प्रायः टाइम दिइरहेको हुन्छु। स्टेजमा चढेर गीत पनि गाइदिन्छु, यदि त्यहाँ होस्ट गर्ने मान्छेहरू हुनुहुन्न भने बोलिदिन्छु पनि। अनि अब वेटरकै भनौँ न त, वेटरकै त्यहाँ अब तल पनि म बसिरहन्छु, तल बसेर अब यताउति गाइडहरू पनि गरिरहन्छु। सकेसम्म फुल टाइम दिन्छु, नसके थोरै रेगुलर चाहिँ हुन्छ।
कस्तो हुँदैछ यो एक्सपिरियन्स, कस्तो नयाँ एक्सपिरियन्स कस्तो लाग्दैछ? ठिक गरिएछ भन्ने लाग्दैछ कि अथवा सुरुमै ओहो भन्ने छ कि के छ एक्सपिरियन्स?
होइन, मलाई त मान्छेले देख्दा लौ यस्तो चाहिँ गरेछ भन्ने हुन्छ, तर रातिकालीन काम चाहिँ गाह्रो चाहिँ धेरै गाह्रो हुँदो रहेछ भनेर चाहिँ बुझिरहेको छु। अनि त्यो चाहिँ खास चाहिँ अब रात्रिकालीन काम नभएपछि बस्ने कुरा पनि भएन।
हजुर।
अनि मैले हस्पिटलमा काम गर्दा पनि फेरि नाइट ड्युटी कहिले पनि गरिनँ, प्राइभेट हस्पिटलमा काम गरेको कारणले डे नै गर्थेँ, नाइट काम चाहिँ गरेको थिइनँ।
ओके।
जे होस् एक महिनाभित्रमा जे छ जे जता अनि अनुभवहरू बटुलेको छु, केही कुराहरू सिकिरहेको छु होइन, अब खुसी छु।
सही ठाउँमा छु भन्ने चाहिँ हुन्छ।
सही ठाउँमा त अब यस्तो हो, आफूमा डिपेन्ड पर्छ जस्तो लाग्छ। रातमा काम गर्ने व्यक्ति सबै गलत हुँदैन, दिनमा काम गर्ने पनि
होइन जस्तो होइन मैले भन्न लगानीको हिसाबले चाहिँ क्या।
लगानीको हिसाबले त अब ठिकै छ, ठिक छ
ओके, अब सिजन आउँदैछ, अझै राम्रो होला।
होइन। भगवान्ले जति दिन्छन् हात थाप्ने हो, भगवान्ले जति दिनुहुन्छ नि, भगवान्ले जति दिनुहुन्छ त्यतिमा चाहिँ खुसी हुनुपर्छ।
एकदम एकदम हाम्रो।
मैले अघि नै भनेँ नि त, दिएको चिजमा चाहिँ खुसी हुनुपर्छ, पाएको चिजमा।
ओके, एकदम हाम्रो शुभकामना छ, शुभेच्छा छ यहाँलाई।
धन्यवाद।
लाइभ स्टुडियो यता दोहोरी जस्तो अघि मैले हामीले यो अफ the recording पनि सोधिरहेको कुरा गरिरहेको थिएँ कि अब ठ्याक्कै ठ्याक्कै सोद्धा अब यहाँ अलि मैले इजी सोधेको थिएँ, यहाँ सोध्ने हिसाबले सोधेको थिएँ। जस्तो हजुर चाहिँ अलिक गायनभन्दा अलिकति गीतहरू बनाउने अथवा कम्पोज गर्नेतर्फ थोरै जम्प हुन खोजेको अथवा केही हो,
जम्प गर्न खोजेको भन्नाले पनि गीत मेरो गायकी चाहिँ रेगुलर नै हुन्छ। गायकीबाट अब यसलाई छोडेर म्युजिक कम्पोजतिर सिर्जनातिर लाग्छु भन्ने मेरो सोच होइन, मेरो त्यो नियत पनि होइन। अब आफूले जानेको कुरा चाहिँ बाहिर प्रकट गरौँ भन्न खोजेको मात्र, आफ्नो सिप भनौँ न, क्षमता चाहिँ जे होस् बाहिर निकाल्न खोजेको मात्र हो।
क्षमता प्रस्तुत गरौँ।
त्यस्तो एकदमै सिर्जनामा पोख्त म होइन, सिकारु हो होइन। मैले त यत्तिकै मैले मोबाइलको हार्मोनियमबाट चलाउने हो अहिले त्यही एकदमै प्रोफेसनल चाहिँ सिर्जना चाहिँ गर्ने होइन, तर गुनगुनाउन चाहिँ म एकदमै त्यो एनी टाइम चाहिँ म गुनगुनाइरहेको हुन्छु।
अहिले पनि त्यही हो? ए ओके, एकदम राम्रो।
अनि एउटा नयाँ नयाँ कुराहरू केही त्यस्तो नयाँ गीतहरू जस्तो फ्लेभर हुन्छ नि त, त्यस्तो खालको आउन साथ चाहिँ मोबाइलमा रेकर्ड गरिहाल्छु कि। अनि यसो मन पऱ्यो भने चाहिँ डोमिहाल्ने, एरेन्ज गर्ने। अनि होइन अब जे भाइ बहिनीहरूले चाहिँ विश्वास गरेर काम पनि दिनुभएको छ, अब त्यो नै खुसी लाग्छ। जे अब माया गरेरै मन परेरै दिनुभयो होला जस्तो लाग्छ। तर अब गीतसँग यो गायकी छोडेर चाहिँ सिर्जनामै प्रोफेसनल बन्छु भन्ने चाहिँ होइन मेरो।
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.